हजुर, हामीले 8 बजेबाट गेट ओपन गर्दैछौँ हामीले।
हजुर।
अनि यो चाहिँ हाम्रो बोल पबमा हुन गइरहेको नेपाली फेस्ट इभेन्ट हो।
अँ।
अनि यो म्युजिकल नेपाली फेस्ट हो। अब अरू कुराहरू त अब हामीले चाहिँ यो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ पोल्यान्डभरि रहनु भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ युनिटी गर्नु चाहिँ यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य हो।
हजुर। हजुर, हजुर, हजुर।
अब त्यहाँबाट चाहिँ अब यो कार्यक्रममा चाहिँ हाम्रो स्थानीय कलाकारहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनको लागि र उनीहरूलाई पनि प्लेटफर्म दिनको लागि पनि एउटा बनाएको कार्यक्रम पनि हो।
उम्,
अनि हाम्रो चाहिँ अब यो कार्यक्रमको चाहिँ गेस्ट आर्टिस्ट चाहिँ हाम्रो रमेश राज भट्टराई हुनुहुन्छ।
हजुर, हजुर।
अब हाम्रो प्रोग्राम चाहिँ 8 बजेदेखिको बेलुकाको 19 जुलाई 2025मा 8 बजे बेलुकाको 8 बजेदेखिको 2 बजेसम्म, बिहानको 2 बजेसम्म।
8 बजीदेखि हाम्रो कति बजीसम्म रहन्छ? नमस्कार, पोल्यान्डमा यही आउँदो जुलाई 19 तारिकको दिन स्याटरडे साङ्गीतिकमय कार्यक्रम हुँदैछ। यो सम्पूर्ण हामी नेपालीहरूलाई अवगतै छ। उहाँहरूले पनि सोसल मिडियाहरूमा विभिन्न सेक्सनहरूमा चाहिँ उहाँहरूले चाहिँ अवगत गराइरहनु भएको छ, अपडेट दिइरहनु भएको छ हामी नेपालीहरूको लागि। यो एउटा हामी नेपालीहरूको लागि यो एउटा अवसर पनि हो, यो एउटा खुसीको कुरा पनि हो। किनभने हामी नेपालीहरूले एउटा भेटघाट गर्ने अवसर, एउटा हाम्रो सुख दुःख साट्ने अवसर र एउटा हामीलाई नेपालीत्वपन झल्काउने यो एउटा माध्यम पनि हो। र सुरुमा मैले कार्यक्रम आयोजना गर्नुभएको सम्पूर्ण टिमहरूलाई मैले धन्यवाद दिन चाहेँ, किनभने उहाँहरूले यस्तै यस्तै कार्यक्रम आयोजना गर्नुभएको कारणले नै हामी नेपालीहरू एक आपसमा भेटघाट गर्ने अवसर, सुख दुःख साटासाट गर्ने अवसर मिलिरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि सर्वप्रथम सुरुमा उहाँहरूलाई मैले धन्यवाद दिन चाहेँ। र त्यसपछि कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू आउनुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला, कार्यक्रम भव्य र तव्यका साथ समापन गर्नुहोला भन्दै यति बेला कार्यक्रम चाहिँ कस्तो हिसाबमा आयोजना गर्नुभएको छ, उनीहरूले कुन हिसाबमा चाहिँ प्लानिङहरू गर्नुभएको छ, मैले सोसल मिडियामा चाहिँ देखे अनुसार 8 बजीदेखि 2 बजीसम्म कार्यक्रम भनेको थियो। त्यही भएको कारणले गर्दाखेरि कार्यक्रम चाहिँ उनीहरूले कुन ढङ्गमा प्रस्तुत गर्ने र प्लानिङहरू के के गर्नुभएको छ भनेर चाहिँ यति बेला चाहिँ कार्यक्रममा आयोजकको मुख्य भूमिका निर्वाह गर्नुभएको हाम्रो गोर्खा जिल्ला जन्मघर भएको सुभाष पोखरेलज्यू यति बेला मसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म के हुन्छ कसो हुन्छ उहाँलाई छोटो कार्यक्रमको बारेमा सोध्नेछु र तपाईँहरूले यही अनुसार चाहिँ कार्यक्रममा चाहिँ आफ्नो सेड्युल बनाएर प्लानिङ बनाएर तपाईँहरू कार्यक्रममा उपस्थित हुनुहोला। कार्यक्रम भव्य र तव्यका साथ समापन गर्नुपर्छ। त्यही भएको कारणले गर्दा तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोला।
हेलो
नमस्कार,
हजुर, नमस्कार, को बोल्नु होला?
सुभाष पोखरेलजी बोल्नुभएको?
हजुर।
के छ हाम्रो कार्यक्रमको बारेमा केही अहिले भन्न मिल्ने अवस्थामा हुनुहुन्छ कि के छ फेरि?
हजुर, भन्न मिल्छ नि हजुर।
ए, तपाईँ छोटकरीमा भनिदिनु न, कार्यक्रमहरू चाहिँ कस्तो हिसाबमा तयारी गर्नुभएको छ तपाईँहरूले सेड्युल?
हजुर, हामीले 8 बजेबाट गेट ओपन गर्दैछौँ हामीले।
हजुर।
अनि यो चाहिँ हाम्रो बोल पबमा हुन गइरहेको नेपाली फेस्ट इभेन्ट हो।
अँ।
अनि यो म्युजिकल नेपाली फेस्ट हो। अब अरू कुराहरू त अब हामीले चाहिँ यो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ पोल्यान्डभरि रहनु भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ युनिटी गर्नु चाहिँ यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य हो।
हजुर। हजुर, हजुर, हजुर।
अब त्यहाँबाट चाहिँ अब यो कार्यक्रममा चाहिँ हाम्रो स्थानीय कलाकारहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनको लागि र उनीहरूलाई पनि प्लेटफर्म दिनको लागि पनि एउटा बनाएको कार्यक्रम पनि हो। अनि हाम्रो चाहिँ अब यो कार्यक्रमको चाहिँ गेस्ट आर्टिस्ट चाहिँ हाम्रो रमेश राज भट्टराई हुनुहुन्छ।
हजुर, हजुर।
अब हाम्रो प्रोग्राम चाहिँ 8 बजेदेखिको बेलुकाको 19 जुलाई 2025मा 8 बजे बेलुकाको 8 बजेदेखिको 2 बजेसम्म, बिहानको 2 बजेसम्म हुन्छ।
8 बजीदेखि हाम्रो कति बजीसम्म रहन्छ? अनि 2 बजीसम्म कार्यक्रम गर्न के छ, मिल्छ कि मिल्दैन, के छ त्यहाँको अवस्थाहरू सिचुएसन?
हाम्रो उहाँ सबै पुरै तयारी भइसकेको छ हामीसँग।
हजुर।
किन भन्दाखेरि जुन भेनुको मानिसहरूसँग चाहिँ हामीले कन्ट्र्याक्ट गरिसकेका छौँ 2 बजेसम्म।
हजुर। हजुर, हजुर। अनि त्यो जस्तै भेन्यू चाहिँ हाम्रै नेपाली होटल रेस्टुरेन्ट हो कि के हो, यहीँको हो कि के हो खासमा?
होइन, त्यो चाहिँ एउटा क्लब हो, एउटा यहीँकै स्थानीय व्यक्तिको चाहिँ ठाउँ हो त्यो।
हजुर। जस्तै त्यहाँ अब टिकट तिरेर जान पाइयो आउन पाइयो, तर त्यसमा अब खानेकुराहरू चाहिँ केही छ कि छैन त त्यहाँभित्र?
होइन, त्यसमा खानेकुराहरू छैन।
जस्तै
त्यसमा टिकटको प्राइस चाहिँ 70 PLN हो। अनि कसैले ग्रुपमा टिकट लिएर जानुहुन्छ भने 8वटा किन्दाखेरि 2वटा चाहिँ हामीले फ्री उपलब्ध गराउन सक्नेछौँ।
हजुर, त्यो त। अनि जस्तै अब त्यहाँ अनि स्टलहरूको व्यवस्था केही गर्नु भएको छ कि छैन? जस्तै खानेकुराहरू कि अब कार्यक्रममा जस्ट
स्टलहरूको चाहिँ अब त्यो हामीले किचन 10 बजेर 30 बजे बेलुकाको 10 बजेर 30 मिनटसम्म खुल्ला हुनेछ र उहीँ क्लबकै किचन चाहिँ ओपन हुन्छ।
10:30 बजे। ए, क्लबको किचन चाहिँ रातिसम्मै हुन्छ, तर अब
रातिसम्म होइन, तपाईँले चाहिँ त्यहाँ आएर 10 बजेर 30 मिनटभित्रमा आउनुभयो भने तपाईँले त्यहाँ गएर आफूले अर्डर गरेर खान सक्नुहुनेछ।
जस्तै अब नेपालीहरूलाई त फेरि नेपाली खानेकुरै चाहिन्छ भन्ने कुरो पनि हुनसक्छ नि त, फेरि त्यो चाहिँ पाइन्छ कि पाइँदैन?
होइन, त्यो क्लबको ठाउँको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ हामीले चाहिँ नेपाली खानाको ल्याउनको लागि चाहिँ अलिकति गाह्रो समस्या देखिरहेका छौँ। तर पनि हामीले अझै सल्लाह गर्दैछौँ र सकेसम्म नेपाली स्टल राख्नु चाहनु हुनेलाई र उता हामी क्लबसँग नै अझै एकचोटि सल्लाह गरेर त्यसको बारेमा हामी 2-3 दिनभित्रमा हामी तपाईँलाई सबैलाई हामी खबर गर्नेछौँ।
त्यही त, किनभने अब 8 बजीबाट 2 बजीसम्म कार्यक्रममा त अब खानेकुराहरू पनि त केही न केही त प्लानिङ चाहियो नि त। कार्यक्रम अलि लामो हुने भयो, राति अब भोक लाग्ने यताउति सम्भावना नि हुनेछ होइन?
हजुर, क्लबले भनेको अनुसार चाहिँ उनीहरूले चाहिँ 10 बजेर 30 मिनटसम्ममा चाहिँ हामी किचनमा हामी खोलिदिनेछौँ भनेर भन्नुभएको छ।
त्यसको लागि कि सबै आफैले तयारी।
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब त्यो कुनै नेपाली रेस्टुरेन्टले चाहिँ क्याटरिङ ल्याउन चाहनुभयो भने, इन्ट्रेस्ट देखाउनु भयो भने हामीले चाहिँ अझै एकचोटि त्यो क्लबको ओनरसँग हामीले सल्लाह गरेर हामी खबर गर्नेछौँ।
तर हजुर, जस्तै अब उनीहरूकै किचन उनीहरूकै क्लब भइसकेपछि अब खाना त नेपाली त पाउँदैन, जस्तै त्यहीँको खाना पाउने हो। अनि हामी नेपालीहरूलाई त अलिकति गाह्रो हुने नभए त अब मान्छे पुरै अग्रिम पुरै पहिल्यै तयारी भएर जानुपर्ने अवस्था पनि हुनसक्छ, किनभने अब कार्यक्रम त 2 बजीसम्म भएपछि 2 बजीसम्म त बस्नै पर्यो होइन।
हजुर
त्यही भएको कारणले गर्दाखेरि अब स्टल नहुने हो भने त्यही अनुसार माइन्ड प्रिपेयर गरेर जानुपर्ने हुन्छ। यदि स्टल छ भने अब त्यहीँ स्टल छँदैछ भन्ने एक किसिमको चाहिँ माइन्ड प्रिपेयर गरेर जानुपर्ने हुन्छ। त्यही बुझ्न खोजेको मैले खासमा चाहिँ होइन।
हजुर, हामीले यसको बारेमा चाहिँ 16 जुलाईको 16सम्म हामी हाम्रो अफिसियल पेजमा हामीले इन्फर्म गर्नेछौँ यसको यो बारेमा।
अनि जस्तै हुन्छ हुन्छ, त्यो पनि राम्रो कुरा हो, किनभने एउटा हामीले कार्यक्रम आयोजना गरेपछि सिस्टमेटिक हिसाबमा सबै हिसाबमा गर्नु पऱ्यो नि त, सबैलाई कसैले ह्याम्पर नहुने हिसाबमा हामीले गर्नुपर्ने हुन्छ होइन।
हजुर,
किनभने हामीले एउटा नेपालीत्वपन झल्काउने, एउटा नेपालीलाई एउटा जमघट गर्ने, एउटा हामी एउटा भेटघाट गर्ने एउटा माहौल पनि हो यो भनेको होइन।
हामीले चाहिँ किन भन्दाखेरि यो एउटा नेप्लिज म्युजिकल फेस्ट हो। सकेसम्म हामीले यसचोटि चाहिँ म्युजिकलाई नै, नेपाली म्युजिकलाई नै बढी फोकस गरेका छौँ।
हुन्छ हुन्छ, तपाईँहरूले कार्यक्रमको एकदम धेरैभन्दा धेरै शुभकामना छ। अब अन्तिममा केही भन्न चाहनुहुन्छ त सम्पूर्ण आउन चाहने नेपालीहरूलाई, जोडिन चाहने नेपालीहरूलाई?
हजुर, अवश्य पनि। हाम्रो यो कार्यक्रम चाहिँ जुलाई 19मा हुँदैछ।
हजुर।
तपाईँहरू नेप्लिज म्युजिकल फेस्टलाई माया गरिदिनुहोस्, हामीसँग जोडिनुहोस् अनि नेपाली म्युजिकमा रमाउनुहोस्। सबैलाई चुलो निम्ता भन्न चाहन्छु।
हुन्छ, हस्, तपाईँले यति छोटो टाइम दिनुभयो हामीलाई, त्यसको लागि एकदम धेरै हामी खुसी छु, आभारी छु, किनभने फेरि पनि हामी भेट्ने बाचाको साथ अहिलेको लागि हामी छुट्छौँ है।
हस् त, धन्यवाद।
बात हुन्छ।
यो समय मलाई पनि तपाईँले दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यति बेला उहाँलाई टेलिफोन सम्पर्कबाट मैले बिदा गरिसकेको छु। तपाईँहरूले सम्पूर्ण प्रतिक्रियाहरू हेरिसक्नुभयो, सुनिसक्नुभयो। कार्यक्रम आयोजना गर्नु भनेको एउटा धेरै मुस्किलको काम हो। त्यही मुस्किलको काम र त्यो एउटा जटिलतालाई पनि एउटा आफ्नो पीडा दुःख भनेको आफ्नो ठाउँमा राख्दै एउटा हुन्छ नि, जुन एउटा उद्देश्य लिएर उहाँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ। त्यो कार्यक्रम सफल पार्नलाई सम्पूर्ण नेपालीहरू उपस्थित हुनुहोला र तपाईँहरू टिकट खरिद गर्नुहोला। पहिल्यै टिकटमा नि उहाँहरूले 8वटा टिकट एकजनाले किन्नुहुन्छ भने 2टा टिकट फ्री पनि गर्नुभएको रहेछ। र त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू टिकट खरिद गरेर आफ्नो सिट सुरक्षित गरेर आउनुहोस्, कार्यक्रममा इन्जोय गर्नुपर्छ। किनभने हाम्रो नेपाली संस्कार, संस्कृति, कल्चर हामीले विदेशी जुनसुकै भूमिमा रहेर पनि बिर्सिनु हुँदैन, आफ्नो कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्दै मैले आजको भिडियोबाट बिदा हुन चाहेँ। तपाईँहरू पोल्यान्डको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र पोल्यान्ड सम्बन्धी सम्पूर्ण भिडियोहरू मैले यसरी युट्युबमा बनाएर राखेको हुन्छ, तपाईँहरूले चाहे खण्डमा युट्युबबाट हेर्नुहोस्। किनभने पोल्यान्ड सम्बन्धी मोस्ट इम्पोर्टेन्ट भिडियोहरू र पोल्यान्डमा लामो समय बिताएर बस्नुभएको आदरणीय जुन नेपालीहरूसँग मैले अन्तर्वार्ता लिएर पनि राख्ने गरेको छु युट्युबमा, तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। र छोटो छोटो क्लिपहरू, भिडियोहरू चाहिँ तपाईँहरूले टिकटक मार्फत पनि हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। म पनि हस्ता नमस्कार, जय सङ्गीत, जय गीत सङ्गीत।